रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
यसलाई आफ्नो लक्ष्य बनाउनुहोस्। आजको लागि तपाईको लक्ष्य के हो भनी के म सोध्न सक्छु? नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। यो एउटा राम्रो प्रश्न हो किनभने यो एउटा आवश्यक प्रश्न हो। जस्तै जब तपाई बिहान उठ्नुहुन्छ, उक्त दिनका लागि तपाईको आशा के हुन्छ? मेरो मतलब योजनाबद्ध भेटघाट, तपाईले पूरा गर्नै पर्ने काम वा घर वरिपरिका जिम्मेवारीहरू होइनन्। मेरो मतलब हुन्छ कि जब तपाई दिनको सुरुवातदेखि अन्त्यसम्म हेर्नुहुन्छ, तपाई बाँचेको कारणले के भएको चाहनुहुन्छ? अब मलाई थाहा छ कि धेरैजसो मानिसले त्यसरी सोच्दैनन्। तिनीहरू उठ्छन् र आफूले गर्नुपर्ने काम गर्न थाल्छन्। तर जोन पाइपर भन्छन्, जब हामी त्यसरी बाँच्दछौँ, हामीले अनुग्रहको महत्त्वपूर्ण माध्यम अनि उक्त दिनका लागि मार्गदर्शन र शक्तिको स्रोतबाट आफूलाई वञ्चित गरिरहेका हुन्छौँ। किनभने बाइबल अनुसार हामीले उक्त दिनका लागि धेरै महत्त्वपूर्ण कुरामा सचेत रूपमा लक्ष्य राखेको परमेश्वर चाहनुहुन्छ। हिब्रू 10 अध्यायको 24 पदले उक्त लक्ष्यलाई औँल्याउँछ। जब हामी हाम्रो दिन सुरु गर्छौँ, हामी एउटाले अर्कालाई प्रेम र असल कामहरूका निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। मलाई त्यो मनपर्छ। मेरो मतलब एकपछि अर्को परिस्थितिसँग ठोकिँदै दिनभरि लक्ष्यविहीन भएर नबस्नुहोस्। आफ्नो भेटघाटको क्यालेन्डरबाट के गर्ने भनेर निर्देशित नहुनुहोस्। केही कुरामा लक्ष्य राख्नुहोस्, उद्देश्यमा ध्यान केन्द्रित गर्नुहोस्। किनभने आज परमेश्वरले तपाईँको बाटोमा सबै प्रकारका मानिस अर्थात् परिवारका सदस्य, सहकर्मी, सहपाठी, छिमेकी, साथीभाइ, किशोर किशोरी, वयस्क, विवाहित, एकल महिला वा अविवाहित व्यक्तिहरूलाई ल्याउनुहुनेछ। हिब्रू 10 अध्याय अनुसार हामीले भेट्ने सबैमा प्रेम र असल कामहरू जगाउने लक्ष्य राख्नु नै हाम्रो लक्ष्य हुनुपर्छ। उनीहरूको जीवनमा परिवर्तन ल्याउन मद्दत गर्ने लक्ष्य बनाउनुहोस्, किनकि यदि तपाईसँग त्यो लक्ष्य भएन भने तपाईले आफ्नो दिन त्यसै खेर फाल्नुहुनेछ। लेखक जिग जिग्लरले एकपटक भनेका थिए, यदि तपाईले कुनै लक्ष्य नै राख्नु भएन भने तपाईले सधैँ त्यसैलाई भेट्नुहुनेछ। फेरि जोन पाइपरले भनेका छन् कि लक्ष्यविहीनता निर्जीवित जस्तै हो। पछाडिको आँगनमा झरेका पातहरू अरू कुनै पनि कुराभन्दा बढी चलहल गर्न सक्छन्, तर त्यसले तिनलाई जीवन्त बनाउँदैनन्। पक्कै पनि तिनीहरू यताउता लड्छन्, उफ्रन्छन् र बारमा बजारिन्छन्, तर तिनीहरूको कुनै लक्ष्य हुँदैन। तिनीहरू सबै गतिले भरिएका हुन्छन्, तर तिनीहरूमा जीवन हुँदैन। प्रिय मित्र, को चाहिँ त्यसरी बाँच्न चाहन्छ? म पक्कै चाहन्न र तपाईँ पनि चाहनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँ उद्देश्यका परमेश्वरको स्वरूपका वाहक हुनुहुन्छ। यसको अर्थ हुन्छ कि तपाईसँग उद्देश्य छ। परमेश्वरले मानिसलाई जीवनको आँगनमा उडाइएका निर्जीव पातहरू जस्तै आफ्नो स्वरूपमा लक्ष्यविहीन हुन सृष्टि गर्नु भएन। उहाँले हामीलाई उद्देश्यपूर्ण हुन सृष्टि गर्नुभयो, अर्थात् हाम्रा सबै दिनमा ध्यान केन्द्रित गर्न रचना गर्नुभयो। त्यसैले म आशा गर्छु कि आज तपाईले अन्य मानिसहरूमा प्रेम र असल कामहरू जगाउने आफ्नो लक्ष्य बनाउनुहुनेछ। तिनीहरूलाई प्रोत्साहन दिनुहोस्, तिनीहरूको प्रयासलाई पुरस्कृत गर्नुहोस्, तिनीहरूको उदारताको प्रशंसा गर्नुहोस्। यदि तिनीहरूले राम्रो गरेका छन्, तिनीहरूले राम्रो काम गरिरहेका छन् भनी तिनीहरूलाई भन्नुहोस्। यदि तिनीहरू सफलताको कल्पना गर्न धेरै कमजोर छन् भने तिनीहरूका लागि दर्शन देखाइदिनुहोस्। ख्रिस्टमा तिनीहरू को हुन् भनेर सम्झाउनुहोस्। तिनीहरूका आपद विपदको उद्देश्य छ भने तिनीहरूलाई याद दिलाइदिनुहोस्। कृपया तिनीहरूलाई ठूलो तस्बिरको सम्झना गर्न मद्दत गर्नुहोस्। स्मरण रहोस्, आजै ठूलो लक्ष्य राख्नुहोस्, अनन्त लक्ष्य राख्नुहोस्। जीवनमा ठूल्ठूला कुराको लक्ष्य राख्नुहोस्। अरूको जीवनमा प्रेम र असल कामहरूलाई उत्साहित गर्न निरन्तर लागिरहनुहोस्। तब तपाई सधैँ सही लक्ष्यमा लागिरहनुहुनेछ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ।
यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।